Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईको चाहना पूरा गर्छ केआइसी ले। आउने हैन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
मन बिनाको धन।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
तपाईँलाई देख्नुभयो?
छैन।
छैन?
होइन।
त्यहाँ हेर्नु।
आमा उसलाई देख्नुभयो?
छैन देखेको।
यहाँबाट बस कति बेला गएको?
2 घन्टा जति भयो।
पक्कै पनि नानी त्यही गाडीमा गएको हुनुपर्छ। अब के गर्ने?
मेरो टाउको गर्ने। त्यो त्यसको आफ्नो खुसीले गएको हो, जेसुकै गरोस् मतलब छैन मलाई। अब
इन्डिया जस्तो ठाउँमा नानी कोसँग जानुभयो होला? यदि नानीलाई केही भइहाल्यो भने?
भयो हुन्छ, त्यसको बुद्धिले गर्दा हुन्छ। त्यसलाई हामीभन्दा त्यो पर्वतै प्यारो भयो। मनमा अलिकति पनि डर नराखेर हिँड्ने मान्छेलाई केही पनि गर्न सकिँदैन। किनभने भिरबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सकिँदैन, बुझिस्?
त्यो कालेसँग कहाँ गएकी? दुवैजना कसैले देख्छ कि भनेर लुकी लुकी बस चढेर गए।
को कालेसँग जानुभयो नानी?
त्यही भट्टी साउनीको छोरा के त, जगत दाईको स्वास्नी बन्न मरिहत्तै गर्थे नि।
त्यो त एक नम्बरको गुन्डा हो, त्योसँग किन जानुभयो नानी?
त्यसले सृष्टिलाई जबरजस्ती लगेको थियो कि सृष्टि आफै राजी खुसी गएको थियो?
त्यो त मलाई थाहा भएन, तर मैले देख्दा आफ्नै राजी खुसीले गएको जस्तो लागेको थियो। त्यही त म पनि छक्क परेँ, त्यो काले जस्तो गुन्डासँग कहाँ जान लागेको हो सृष्टि भनेर।
पक्कै पनि त्यसले नानीलाई पर्वत बाबुसँग भेटाइदिन्छ भनेर फकाए जस्तो छ।
त्यस्तो गुन्डाको कुरा कसरी पत्यायो त्यसले?
नानीलाई जसरी पनि पर्वत बाबुसँग भेट्नु थियो, त्यही भएर केही सोच्नै सक्नु भएन होला। लौ न, त्यसले नानीलाई कहाँ पुऱ्याइसक्यो होला?
गाडी गएको 2 घन्टा भयो, मेरो विचारमा भक्तपुर कटे होलान्।
हामी यसरी हात बाँधेर बस्नु हुँदैन, जसरी भए पनि नानीलाई फर्काएर लिएर आउनुपर्छ।
सुनिनस् तिनीहरू भक्तहरू कटिसक्यो होलान् भनेको? हामी काठमाडौँ पुगिन्जेलसम्म त्यसले सृष्टिलाई काठमाडौँ कटाइसक्छ।
तिनीहरू बसमा गएका हुन्। हामीले अहिले तुरुन्तै कसैको मोटरसाइकल मागेर जाने हो भने तिनीहरूलाई बस पार्कमै भेटाउन सक्छौँ।
दिदीले ठिक भन्नुभयो, उनीहरूले बाहिर जाने गाडी भन्न साथै पाउने होइनन्। केही नभए पनि बेलुकासम्म त कुर्नुपर्छ। तपाईँहरू अहिले तत्कालै जानुभयो भने कलङ्कीमा भेट्न सक्नुहुन्छ।
लौ न, गइहालौँ, न त त्यो गुन्डाले हाम्रो नानीलाई जे पनि गर्न सक्छ।
ल हिँड गर।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile
phone पनि स्विच अफ छ। के गर्न लाग्यो होला केटीले?
कहाँ गयो होला त? कसले लग्यो होला? किन त्यसलाई दशा लागेको? काल जमाना ठिक छैन, छोरी मान्छे भएर किन बाटी हुनु पर्यो त्यसलाई?
सृष्टिलाई कालेले लिएर गएछ।
को काले?
त्यो भट्टीवालीको छोरा।
त्यो गुन्डा? लौ न नि, त्यसको मती बिग्रेको। त्यस्तो गुन्डासँग कसरी जान सक्यो कि? त्यसले अब सृष्टिलाई के बाँकी राख्ला? त्यसले हामीसँग रिस फेर्नलाई सृष्टिलाई फकाएर लगे जस्तो छ।
आमा, तिनीहरू अहिले काठमाडौँ पुगिसकेका छैनन्। अहिले हामीले तुरुन्तै कसैको मोटरसाइकल मागेर जाने हो भने तिनीहरूलाई पक्कै पनि भेट्छौँ।
त्यत्रो ठुलो काठमाडौँ कहाँ भेटाउँछु बुहारी तिमीहरूले तिनीहरूलाई?
नानी इन्डिया जान्छु भनेर हिँड्नु भएको, त्यो कालेले पनि पक्कै इन्डिया नै लिएर जान खोजेको हो। हामी अहिले सरासर कलङ्की गयौँ भने त्यहाँको पुलिसलाई खबर गरेर उनीहरूलाई भेट्न सक्छौँ।
त्यसो भए किन ढिला गर्छ त? तुरन्तै त्यो राजुको स्कुटर मागेर तिमीहरू गइहाल त।
लौ न नि, त्यो फटाले मेरो छोरीलाई इन्डियामा लगेर बेच्छ, छिटो गइहाल।
तँ लुगा फेर्दै गर, म स्कुटर मागेर लिएर आउँछु।
म फेर्दिनँ लुगा, ढिलो भइसक्यो, बरु छिटो गरेर जाऊँ।
पैसा छ तिमीहरूसँग? ल पैसा राख।
मेरो हातमा पैसा फाप्दैन। सीता तैँले।
त्यो कालेले उचालेर मेरो छोरीलाई इन्डिया लान खोजेको छ, त्यसलाई भेटिस् भने नाक मुख कुच्याइदे।
ल ल, कुरा पछि गर्दै गर ल, अहिले तिमीहरू गइहाल।
छिटो जाऊ। हे भगवान, मेरो छोरीको रक्षा गरिदियो।
सम्मान, ओइ सम्मान।
के भयो दाजु?
हेर्न, हामीलाई तुरुन्त काठमाडौँ जानुपर्ने भयो। तेरो दाइको स्कुटर they न, इमर्जेन्सी छ।
ला, स्कुटर त बिग्रेर दाइले बनाउनु लगेको छ।
अब के गर्ने होला त?
एकदमै हतार हो भने मेरो दाइको बाइक पनि छ, लानुहुन्छ त?
तँलाई के अप्ठ्यारो त पर्दैन नि?
कहिले फर्किनुहुन्छ र?
सकेसम्म आज बेलुकै फर्किन्छु।
त्यसो भए केही अप्ठ्यारो पर्दैन, पर्खिनु, म साँचो र बिल बुक ल्याइदिन्छु। ल यो ल्याउनु, पेट्रोल पुग्दैन होला, अलि हालेर जानु होला।
हुन्छ। बाइक कहाँ छ?
उता घर पछाडि छ।
तँ बस्दै गर, म लिएर आउँछु।
तिमीलाई धेरै धेरै धन्यवाद भाइ।
या दिदी, यस्तो सानोतिनो कुरामा के धन्यवाद दिइराख्नु पर्यो, बरु बिस्तारै जानु होला।
ल हामी गयौँ, म बाइक माथि लान्छु है।
गएको है।
साहुजी फुल गरिदिनु न। हाम्रो गाउँको एकजना दाइ बल्खुमा पसल गरेर बस्नुहुन्छ, मसँग तिनको नम्बर पनि छ, म कल गर्छु है।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
उठेन, म बाइक चलाउँछु, त ट्राई गर्दै गर है।
वीरगन्ज जाने गाडी हो?
वीरगन्ज जाने हो, वीरगन्ज जानुहुन्छ हो? बस्नु बस्नु, वीरगन्ज।
सृष्टि कहाँ लाग्यो कि? को को आएको हो?
वीरगन्जमा उसको फुपू छिन्, उसैलाई भेट्न जान लाग्यो।
वीरगन्जमा को फुपू छिन् तिम्रो?
साइली फुपू जानु भएको छ।
घरमा सब ठिक छ नि? कि कतै घरबाट भागेको त होइन नि?
किन भाग्नु र, घरमा भनेर हिँडेको हो।
ल ल राम्ररी जानु, फर्किँदा मेरो पसलमा पस्नु के छ है। जगतीले गरिरहेको छ, किन गरिरहेको छ?
गोपी दाईको फोन आयो।
उठा त। हेलो दाइ, कता हुनुहुन्छ तपाईँ?
कता हुनु हो? काठमाडौँमा यतै मेरो पसलतिर छु।
तपाईँको पसल कलङ्कीतिर होइन?
कलङ्की भन्दा अलि वर बल्खुमा हो।
ल न गोपी दाई, तपाईँले एउटा काम जसरी पनि गरिदिनु पर्ने भयो।
कस्तो काम?
सृष्टि इन्डिया जान्छु भनेर एउटा गुन्डासँग भागेर हिँडेकी छे, त्यो पक्कै पनि कलङ्कीतिर आउँछ होला। लौ न गोपी दाई, त्यसलाई जसरी पनि खोजिदिनु पर्यो।
के को खोजिदिनु? भर्खरै एउटा काले केटासँग वीरगन्जको गाडीमा तेरो बहिनी हिँडिसक्यो।
वीरगन्जको गाडीमा गइसकी? कतिखेर गएकी?
धेरै भएको छैन, 5 मिनट जति भयो होला।
लौ न दाई, गाडी धेरै टाढासम्म गएको छैन होला, त्यसलाई जसरी पनि समाइदिनु पर्यो। त्यो गलत मान्छेसँग गइरहेकी छ।
शङ्का त लागेको थियो मलाई। ल पख, म हेर्छु।
म पनि बाइकमा आइरहेको छु, त्यसलाई जसरी पनि त्यहीँ समाएर राख्नु होला। म लगभग अब 1 घन्टामा आइपुग्छु त्यहाँ।
ल ल छिटो आइज ल।
वीरगन्जको गाडीमा 5 मिनट अघि हिँडेकी रे, धेरै टाढा पुगेकी छैन होला। गोपी दाइले समाउनुहुन्छ पक्कै पनि।
हामी पनि गइहालौँ, ढिलो नगरौँ।
हेलो, भेट्नुभयो त्यसलाई?
के को भेट्नु, गाडी तुरुन्तै हिँडिसकेछ। एउटा साथीलाई भनेर बाइकमा परसम्म गएँ तर भेटिनँ।
ला बर्बाद भयो नि, अब के गर्ने होला? तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अहिले त पसलमा फर्किसकेँ म।
म यहाँ बल्खु आइसकेको छु, तपाईँ यहाँ आउनु न।
ल पख।
गोपी दाइले भेट्नु भएन अरे त्यसलाई।
अब के गर्ने? त्यो कालेले नानीलाई कहाँ पुर्याउने हो?
जहाँसुकै पुर्याओस्, अब पोथी बाटो भएपछि यस्तै हुन्छ, लगेर बेचोस् त्यसलाई इन्डियाको वेश्यालयमा।
छ्या, के बोल्नु भएको त्यस्तो? आफ्नो बहिनीको बारेमा पनि कसैले त्यस्तो बोल्छ?
अनि के भनौँ त, आफ्नो घर परिवारप्रति अलिकति पनि वास्ता नहुने मान्छेले कहीँ गए पनि सुख पाउँदैन। त्यसको मनमा अलिकति पनि हामीप्रति माया थियो भने नि यस्तो गर्दैन थियो। त्यसलाई हामीभन्दा त्यो पर्वतै ठुलो भयो।
तपाईँलाई थाहा छ त, नानीको पेटमा पर्वत बाबुको बच्चा थियो। त्यो बच्चालाई संसार देखाउने उहाँहरूको सपना थियो। नानीले आफ्नो तन मन सबै पर्वत बाबुलाई सुम्पिनु भएको थियो। अब तपाईँ आफै भन्नु त, आफूलाई भन्दा बढी माया गरेको मान्छेलाई केही हुँदा को चाहिँ आत्तिँदैन?
तिमीहरूलाई नि लाग्दो रहेछ आफूभन्दा धेरै माया अरूको।
हामी नारीहरू जसलाई माया गर्छौँ उसलाई आफूभन्दा बढी माया गर्छौँ, जसलाई आफ्नो ठान्छौँ त्यसलाई आफ्नो सर्वस्व सुम्पिन्छौँ। चाहे त्यो मान्छे जतिसुकै गए गुज्रेको किन नहोस्, उसका हरेक गल्तीहरूलाई माफ गर्न तयार हुन्छौँ, उसका अनेक नमिठा वचनहरूलाई सुन्न तयार हुन्छौँ। आफू जति दुःख सहनुपर्छ सहन्छौँ, तर उसको साथ कहिले छोड्दैनौँ। त्यही भएर पनि आजसम्म म तपाईँसँग छु।
नमस्ते। यहाँ पो रहेछन् यिनीहरू त। अहिले त तिनीहरू कुलेखानीको ड्याम साइड पुगिसक्यो होलान्।
उनीहरू चढेको गाडीको नम्बर हेर्नु भएन? यतातिर गाडीको काउन्टर होला नि।
एउटा मात्र भए पो। त्यही पनि कुन गाडी हो नाम समेत हेर्ने मेसो भएन, नत्र पत्ता लाग्थ्यो। अनि ड्राइभरलाई फोन गरेर तिनीहरूलाई समाउन लाउनुहुन्थ्यो। त्यही पनि के थाहा सृष्टि त्यसरी हिँडेको भन्ने थाहा पाएको भए म जानै दिन्थिनँ।
फोन गरेको त हो नि, तपाईँको फोनै उठेन।
तैँले बाइक ल्याएर छ, कतै नरोकिकन स्पिडमा गइस् भने तिनीहरूलाई भेट्न सक्छस्। किनकि गाडी हतारमा जाँदैन, खाजा र खानाको लागि बाटोमा रोक्छ। बरु तिमीहरू अलमल नगरिकन कुदिहाल।
मैले बाटै देखेको छैन।
यो बाटो नछोडिकन जाओ, जहाँ दुईवटा बाटो आउँछ त्यहाँ सोधिहाल्नु।
दाइले ठिक भन्नुभयो, बरु हामी गइहालौँ।
ल ल बस। ल
गयौँ है।
ल त्यस्तो केही पऱ्यो भने मलाई फोन गर्नु है।
सर, यो वीरगन्ज जाने कताबाट हो?
यहाँबाट यता जाने हो।
धन्यवाद सर।
ल है सबैजना खाजा खानु झर्नुहोस्।
हिँड, खाजा खान जाउँ।
मलाई खान मन छैन।
अहिले फेरि भोक लाग्छ नि त, अलिकति जे हुन्छ खाउँ।
भोकै लागेको छैन अनि कसरी खानु?
पक्का भोक लागेको छैन? त्यसो भए तिमी बस्दै गर, म केही खाएर आउँछु।
नानी, यसरी कसैलाई भन्दै नभनिकन त्यो नचिनेको मान्छेसँग हिँड्ने आँट कसरी गर्नुभयो? अलिकति पनि तपाईँलाई हाम्रो माया लागेन? तपाईँलाई थाहा छ तपाईँको कारणले गर्दा बा र आमालाई कति ठुलो चोट पुगेको छ? छोरी कहाँ गई होली, के गर्दै होली भनेर रुँदै बसिराख्नु भएको छ। कमसेकम म सुरक्षित छु भनेर एकचोटि फोन गरिदिएको भए उहाँहरू ढुक्क भएर त बस्नुहुन्थ्यो, उहाँहरू ढुक्क भएर त बस्नुहुन्थ्यो, उहाँहरू ढुक्क भएर त बस्नुहुन्थ्यो।
मैले तिमीलाई फोन अफ राख भनेको होइन, कसलाई फोन गर्न लागेको थियो?
बालाई बिचरा उहाँहरू आत्तिरहनु भएको होला।
यो कुरा तिमीले पहिल्यै सोच्नु पर्थ्यो। अहिले तिमीले कसैलाई फोन गर्यो भने पुलिसले ट्र्याक गर्न सक्छ र हामीलाई समाउन सक्छ। यही गर्नको लागि तिमी पर्वत भेट्छु भनेर घरबाट हिँडेको हो। अब जबसम्म पर्वतलाई भेट्दिनौ तबसम्म कसैसँग सम्पर्क गर्न पाउँदिनौ।
यदि आफ्नो इच्छा गर्ने हो भने म तिमीलाई लान सक्दिनँ। तिमीलाई जे गर्न मन लाग्छ त्यही गर।
गल्ती भयो, अब आइन्दा यस्तो गल्ती गर्दिनँ।
अब मैले जे भन्छु चुपचाप त्यही मान्ने हो भने लान्छु, नत्र भए मेरो हात छोड।
म तपाईँले जे भन्नुहुन्छ त्यो मान्न तयार छु।
पक्का?
अँ।
यिनीहरू पक्कै पनि यहीँ छन् होला। म भित्र गएर हेर्छु, नयाँ गाडीमा हेर है। भेटिनस्?
कुनै पनि गाडीमा हुनुहुन्न।
कहाँ चाहिँ पुग्यो होला त तिनीहरू अब?
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom, the skin care revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
त मेरो औषधि होस् कान्छा, त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
मन बिनाको धन।
Exclusively marketed by Ace Media and Marketing.
छोरी बेपत्ता भएकी छ, छोरा बुहारी खोज्न गएका अहिलेसम्म केही खबर गरेको छैन। तपाईँ भने यहाँ आनन्दले बसिराख्नु भएको छ है।
के त्यसो भए म पनि रुँदै बस्छु त? कि गाउँ गाउँमा फलाक्दै हिँडौँ मेरो छोरी बेपत्ता भयो भनेर?
एकपल्ट जगतलाई फोन गर्नु न, बाउ भएपछि के भयो कसो भयो बुझ्न पर्दैन।
अब खोज्न गएछन्, केही पत्ता लाग्यो भने त फोन गरिहाल्छन् नि।
त्यसो भनेर हुन्छ? खुरुक्क न जगतलाई एकचोटि फोन गर्नुहोस्। आफ्नो यहाँ मुटु पोलेर भतभत भइसक्यो।
फोन आइरहेको छ तपाईँको।
छोड्दे, अहिले पछि उठाउँला।
बाको फोन हो, एकछिन रोकेर उठाउनु न।
हेलो,
कहाँ छौ तिमीहरू? सृष्टिको केही पत्ता लाग्यो?
तिनीहरू वीरगन्जको गाडी चढेर हिँडिसकेछन्, हामी पनि जाँदैछौँ।
कहाँ जाँदैछौ?
वीरगन्ज हामीभन्दा एक घन्टा अगाडि गाडी चढेर गएका अरे, गोपी दाइले देख्नुभएको रहेछ, त्यही भएर हामी पनि तुरुन्तै जाँदैछौँ।
अनि कहाँ खोज्छौ तिनीहरूलाई? कसरी भेट्छौ?
अब कहाँ खोज्छौ भन्नु, तिनीहरूलाई भेट्नको लागि हामी सबैतिर हेर्दै हिँडिरहेको छौँ। बाइक चलाएको चलाइछु।
धेरै स्पिडले नचला, बाटो कस्तो छ फेरि दुर्घटना होला।
ल ल, म तपाईँसँग पछि बोल्छु, अहिले तपाईँसँग बोलेर बसेँ भने उम्किन सक्छन्।
ल ल राम्रोसँग जाऊ। अनि सुन त, बुहारी त ठिक छ नि?
ठिक छ ठिक छ तपाईँको बुहारी। ल अहिले मैले राखेँ।
के भयो, कहाँ छन् रे?
सृष्टि वीरगन्जको गाडी चढेर गएको गोपीले देखेको रहेछ, त्यही भएर जगतहरू पनि तिनीहरूको पछि पछि लाएर मोटरसाइकलमा गएको छ नि।
हे भगवान, के हुन लाग्यो मेरो घरमा? त्यति लामो बाटो सीतालाई मोटरसाइकलमा राखेर चलाउन सक्छ त्यसले?
चलाएर लगिरहेको छु भन्छ त। अनि
यो छोरीले पनि हामीलाई साह्रै दुःख दिए। अब भेटियोस् न, जस्तो केटा पाए पनि म खुरुक्क दिएर पठाइदिन्छु। त्यसलाई म एकछिन पनि घर राख्दिनँ।
बसै चढाएर आइस् कि पुऱ्याएर मात्रै आइस्?
कहाँ बसै चढाएर आएको नि? बाफरे, कति धेरै मान्छेहरू जाँदा रहेछन्, तपाईँहरू नजाने तीर्थ?
पराएर मात्रै गएको होइन, तीर्थ भनेको एकपटक मात्रै जाने हो, एकपटक गइहाल्यो भइगयो नि।
अनि कहिले फर्किन्छन् रे?
ला, त्यो त सोध्नै बिर्सेछु। घर हेर्दै रमेश भनेर साँचो छोडेर जानुभएको छ। दिनको एकपल्ट गएर सरसफाइ चाहिँ गरिदिनुपर्छ।
जे होस्, सुभद्रा र बाजेले बिहे गर्ने हिम्मत चाहिँ देखाएकै हुन्।
तर कतिले उनीहरूले बिहा गरेको मन पराएको छैन।
उहाँहरूले अरूको लागि बिहे गरिदिएको हो र अरूले मन पराए पनि नपराए पनि केही फरक पर्दैन।
हो नि त, हिजोको दिनमा उहाँहरू एक्लै हुँदा चाहिँ कसैलाई मतलब नहुने रे, अनि बिहे गरेपछि चाहिँ किन जान्ने भएर यिनीहरूले बिहे गरेको मन परेन भन्नु पर्यो। अन्त स्वार्थी छ हाम्रो समाज, दुःख पाएको यहाँ कसैले देख्दैन, तर कोही कसै अलिकति खुसी हुनुपर्छ, सबैजना जलेर मर्छन्।
हामी चाहिँ जलेका छैनौँ है, सबैलाई भनेर हामीलाई पनि नमुस्ने, हामी त खुसी नै छौँ उनीहरूको बिहेमा।
तपाईँ पनि त हो नि अनेक भन्ने, छि छि छि, त्यो सुभद्रालाई मर्ने बेलामा पैसा चढेको हो भन्नुभएको होइन?
त्यतिखेर त माइजूले कुरा बुझ्नु भएको थिएन नि त, अहिले त माइजूले सबै कुरा बुझिसक्नुभयो, हो कि होइन माइजू?
हो नि त। अनि त नि त पनि त उहाँ सीताले आफ्नो आमालाई बुढेसकालमा बिहा गरिदिन खोज्दैछ भनेर भुतभुताउँदै आएको होइन, कुरा गर्छ।
त्यो त हो, तर त्यसले सम्झाएपछि त मैले बुझिहालेँ नि।
हो, मलाई पनि त्यस्तै भएको थियो, सुरुमा कुरै बुझिनँ, पछि बुझेँ। बुझिस् केटा? अनि भोक लागेको छैन कि उतै खाजा खाएर आइस्?
कहाँ उता खाएर आउनु नि, यहाँ भोकले पेटमा मुसा कुदिसक्यो।
ल ल भित्र जा, दुध र हलुवा राखिदिएकी छु, गएर छिट्टो खान्दे तेरो त्यो पेटको मुसालाई, जा।
झन्
मिठै भएछ नि हलुवा,
मिठो छ।
चिनी चाहिँ अलिक बढी भएको जस्तो लाग्यो, अलिकति
हलुवामा चिनी हाले के हाल्छस्? चिनी नहालिकन हलुवा मिठो हुन्छ त भने।
अलिकति बढी भयो भन्न खोजेँ कि।
आफैले बनाएको कुरा आफै के के भन्नु बस्छ नि।
म त हातैले खान्छु, तपाईँ पनि हातले खान लाग्नु भएको?
अँ, मेरो साथीले हातले खाएपछि मैले पनि हातले खानु परेन त?
तपाईँलाई अप्ठ्यारो होला नि त फेरि।
केही अप्ठ्यारो हुँदैन।
त्यसो भए खानु।
लौ पहिला तिमी खाऊ।
तपाईँको हातबाट?
अँ,
नाइ, नखाने।
किन मैले छोको खानु हुँदैन?
त्यस्तो भन्न खोजेको होइन,
अनि कस्तो त?
तपाईँले खुवाइदिएको मैले कसरी खाने भन्नु त?
मुख आ गर्ने अनि गम गम खाने।
अनि मैले खाइदिएपछि तपाईँको भाग जुठो हुन्छ नि त।
साथी साथी बिच सबै चल्छ। ल छिटो आ गर त। कस्तो छ?
मिठो छ, खानु अब तपाईँ।
कस्तो खानु हो रहेछ र? मैले तिमीलाई खानिदिएपछि तिमीले चाहिँ मलाई खान दिनु पर्दैन?
हजुर।
अब तिम्रो भागको मलाई खान देऊ अनि बराबरी हुन्छ।
कस्तो छ?
हलुवा मिठो हो कि तिम्रो हात मिठो हो थाहै भएन।
हलुवा मिठो हो नि, हात पनि काहीँ मिठो हुन्छ र?
ए भान्जीहरू यहाँ पो आएर खान थाल्नु भएछ त।
तपाईँलाई थाहा छ आमा, अनुले आफ्नो भागको मलाई खुवाइदिनु भयो, मैले मेरो भागको अनुलाई खुवाइदिएको है। अरूले खुवाउँदा त झन् मिठो हुँदो रहेछ। ल आ गर्नु त।
ल ल ल, कहाँ तेरो जुठो भान्जीलाई खुवाउनु लाग्यो?
के हुन्छ त, साथी साथीमा सबै कुरा चल्छ। ल छिटो आ गर्नु, आ गर्नु न। त्यसरी आमालाई देखाउनु पऱ्यो क्या मैले तपाईँलाई खुवाइदिएको। ल आ गर्नु। ल अब तपाईँले मलाई खुवाइदिनु, खुवाइदिनु न छिटो। मिठो भयो।
तपाईँहरूको मित्रता पनि खुबै बलियो होला जस्तो छ। लो लो खुवाइराख्नु एकअर्कालाई।
के भयो? खोइ त भान्जी,
माथि बारदरीमा छन्, बारदरीमा बसेर रमेशले भान्जीलाई, भान्जीले रमेशलाई दुध र हलुवा आफ्नै हातले एकअर्कालाई कोखाइ कोखाइ गरी खुवाइरहेछन्।
होइन के भन्छ यो?
तपाईँले जे सुन्नुभयो त्यही भने। होइन, यतिको त आफ्नै बुढाबुढीमा नि हुँदैन है। म त छक्क पर्छु बा। अब सम्झाउँ भने विदेशमा बस्या केटी पढाइ लेखा मान्छेलाई म गाउँको अनपढले कसरी सम्झाउने?
हुँदैन त, एक अर्कालाई साथी मान्छन्, साथीभाइमा यतिको त चलिहाल्छ नि।
कसको साथीभाइले आफ्नो जुठो अरूलाई खुवाएको देख्नुभयो? त्यो पनि आफ्नै हातले। हाम्रै कुरा गर्नुहोस् न, बिहे भएको 35 वर्ष भयो, तपाईँले कहिले मलाई आफ्नै हातले त्यसरी खुवाउनु भएको छ?
छोड्न, हाम्रो कुरै नगर।
हेर्नुहोस्, मैले त्यो रमेशको रिस गरे होइन, तर यसरी नै तिनीहरूको हिमचिम बढ्दै जाने हो भने छिट्टै नै त्यो रमेशलाई भान्जी ज्वाइँ भनेर खुट्टा ढोग्ने दिन आउला, याद गर्नु। अब तपाईँलाई त्यो रमेश ज्वाइँ भन्दा केही फरक पर्दैन भने मेरो पनि भन्नु केही छैन। गर्नु दिनु तिनीहरूलाई जे मन लाग्छ त्यही।
ल है हजुर, वीरगन्ज झर्नुहोस्, वीरगन्ज आइपुग्यो।
आऊ, तिमी यहाँ बस्दै गर, म एउटा फोन गरेर आइहाल्छु है। बस।
भन्।
हामी वीरगञ्ज आइपुग्यौँ दिदी। आजै सीमा पार गर्ने हो कि के गर्ने?
आज पार गरेर के गर्छस्? बम्बईको लागि ट्रेन भोलि मात्रै छ। यता सुन, आज तिमीहरू त्यही होटलमा बस र त्यो छोकरियालाई राम्रोसँग सम्झा र भोलि बिहान तिमीहरू आइहाल।
कहाँ भोलि बिहानसम्म कुर्नु? अहिले फ्याट्ट यहाँ कोही मान्छेले चिनिहाल्यो भने सब बर्बाद हुन्छ। बोर्डर त आजै कटाउनुपर्छ।
अब बोर्डर कटाएर राख्छस् कहाँ?
तपाईँलाई जिम्मा लाउँछु नि, मेरो काम भनेको तपाईँलाई जिम्मा लाउनु हो। त्यसपछि के गर्ने कसो गर्ने तपाईँको कुरा हो। तपाईँले जिम्मा लगाएपछि म त मेरो पैसा लिएर फर्किने हो।
हाँ, त्यो सबै कुरा त ठिक छ, तर भन छोकरिया कस्ती छ?
गाउँकी केटी हो, भर्खर 20-22 की भई, हेर्दा पनि राम्री छे। 1 लाख आइसी घटी चाहिँ हुन्न है भन्दैछु।
साला दिदीसँग पैसाको बार्कनी गर्छ। तेरो चित्त नबुझाएर मैले कहिले तँलाई पैसा दिएको छु?
त्यो त छैन।
अनि किन बार्कनी गरिरहेछस्? पहिला म केटी हेर्छु, कतिमा बेच्न सक्छु मैले पनि त अन्दाज लाउनु पर्यो नि। आफू नखाइकन मेरो खल्तीबाट तँलाई दिन सक्दैन म।
ल ल, त्यसो भए म अहिले नै केटी लिएर निस्किहाल्छु।
हतार नगर, पहिला बोर्डरमा कसैले रोक्यो भने के भन्ने भनेर सम्झा तेरी आमालाई, नत्र पुलिसले अलिकति मात्रै चाल पायो भने जालास फेरि जेलमा।
चिन्ता नगर्नु, यत्रो काम गरिसकेको छु, सब थाहा छ मलाई। म बोर्डर कटेपछि फोन गर्छु।
ल ल, राम्रोसित आइज।
जाउँ, पहिला होटलमा गएर केही खाउँ, तिमीलाई केही कुरा सम्झाउँछु अनि जाउँला।
मलाई केही खानै मन छैन, बरु छिट्टै गइहालौँ न।
कस्तो खान मन छैन? वहाँदेखि तिमीले केही पनि खाएकी छैन। यसरी त पर्वतलाई भेट्नु अघि नै मर्छौ तिमी। धेरै जिद्दी नगर, अब चुपचाप गएर केही खाउँ, म केही कुरा सम्झाउँछु अनि जाउँला। ल हिँड। अब मेरो कुरा ध्यान दिएर सुन। हामीले सिमानामा अलिक जोगिएर जानुपर्छ। नेपाली केटीहरूलाई बोर्डर पार गर्न धेरै गाह्रो छ। को हौ, कहाँ जान लागेको, कोसँग आएको भनेर अनेक प्रश्न गरेर र्याखर्याख्ती पार्छन्।
चेलीबेटी बेचबिखनको घटनाहरू धेरै हुन्छन् नि त, त्यही भएर। मैले सुनेको केटीहरूलाई बेच्ने मान्छेहरूले आफन्त, श्रीमती, दिदीबहिनी बनाएर इन्डिया लान्छन् रे अनि बेच्छन् रे।
तिमीले ठिक सुनिछौ। बिचरा हाम्रो आफ्नै गाउँका चेलीहरूलाई यी नरपिचासहरूले फकाइ फुल्ले इन्डियामा लगेर बेच्छन्। त्यही भएर सिमानामा माइती नेपालका मान्छेहरू बसिरहेका हुन्छन्।
त्यो त राम्रो हो नि, हाम्रो नेपालको कोही पनि चेली बेचिनु हुँदैन। त्यस्तो कुकर्म गर्ने मान्छेलाई त फाँसीको सजाय दिनुपर्छ।
हो नि त, त्यही भएर हामीलाई नेपालको बोर्डर पार गरेर इन्डिया जानलाई गाह्रो छ।
त्यसो भए कसरी जाने त हामी?
हेर, तिमी र मलाई सँगै देख्यो भने को हौ, कहाँ जान लागेको भनेर सोधिहाल्छन्।
जे हो त्यही सही कुरा भन्दा त भइहाल्यो नि।
के सही सही कुरा भन्छौ?
यही कि हामी दिल्ली जान लागेको, मेरो आफ्नो मान्छे बिरामी हुनुहुन्छ भनेर भन्ने नि।
अँ, अनि तिम्रो कुरा पत्याएर ल जानुहोस् हजुर भन्छ जस्तो लाग्यो। हामीसँग के प्रमाण छ दिल्लीमा पर्वतलाई भेट्न जान लागेका हौँ भनेर? हामी दुईजनाको सम्बन्ध के हो भनेर सोध्यो भने के जवाफ दिन्छौ?
गाउँको दाइ हो भन्छु।
अनि तिम्रो बाबुआमालाई फोन गरेर कुरा गराऊ भन्यो भने सक्छौ कुरा गराउन? मेरो कुरा ध्यान दिएर सुन, हामीले झुट बोल्नै पर्छ। न तिम्रो र मेरो अनुहार नै मिल्छ, न त तिमीले र मैले एकअर्कालाई राम्रोसँग चिनेका छौँ। त्यसैले हामी वल्लो पल्लो गाउँको हौँ, हामी एकअर्कालाई माया गर्छौँ, हाम्रो माया घर परिवारले नस्वीकारेको भएर हामी इन्डिया भागेर जान लागेको हो भन्नुपर्छ।
इन्डिया नै किन जान लागेको, को छ इन्डियामा भनेर सोध्यो भने?
दिल्लीमा मेरो फुपू छ भन्नु, फुपूलाई फोन गरेर हामी आउँदैछौँ भनेर जान लागेको हो भनेर भन्नु। मैले तिम्रो यो मोबाइलमा फुपू भनेर नम्बर सेभ गरिदिइसकेको छु।
को फुपू? मैले चिनेकै छैन।
तिमीले चिन्नै पर्दैन, मैले तिम्रो बारेमा सबै भनिदिइसकेको छु। बस तिमीले फोन गरेर फुपू यहाँ यस्तो भइरहेको छ भन्दै पुग्छ।
तर यसरी भागेर किन हिँडेको भनेर घरमा फोन गरिदिए भने?
त्यसको पनि चिन्ता नगर, मैले घर भनेर तिम्रो मोबाइलमा नम्बर सेभ गरिदिइसकेको छु। उनीहरूले फोन गरेर सोध्यो भने उमेर पुगेको केटी हो, भागेर गइहाले, अब हामीलाई के को मतलब भनेर भनिदिन्छन्।
यो सब कुराहरू कसरी मिलाउनु भयो तपाईँले?
तिम्रो माया लागेर गरेको हो, तिमीलाई देख्दा मेरो आफ्नै बहिनी जस्तो लाग्छ। त्यसैले मेरो चेलीको आँखामा आँसु देख्न नसकेर यो सब गरे हुँ।
तपाईँले म माथि ठुलो गुण लाउनु भयो दाइ। तपाईँको यो गुण म जिन्दगीभरि बिर्सिने छैन।
बिर्सने छैन होइन, अब हरेक वर्षको तिहारमा तिमीले मलाई भाइटिका लगाइदिनुपर्छ, लगाइदिन्छौ होइन? त्यहाँ तिम्रो र मेरो बोली एउटै हुनुपर्छ। अलिकति पनि दुईजनाको बोली मेल खाएन भने इन्डिया जान त परेको कुरो, उल्टै जेलको हावा खाएर बस्नुपर्छ। त्यसैले अब म जे जे भन्छु ध्यान दिएर सुन।
हामी त वीरगन्ज आइसकेछौँ, नानी त कतै भेटिनु भएन। पक्कै पनि त्यसले हाम्रो नानीलाई इन्डिया कटाइसके जस्तो छ।
सालेले लगो त्यसलाई इन्डियामा लगेर बेच्छ। अब इन्डियाका बुवासाहरूले गाईको सिनो लुसे जस्तो लुच्छन् त्यसलाई। हेलो,
कहाँ पुग्यौ तिमीहरू? भेटाएनौ तिनीहरूलाई?
हराएका हुन् र भेटाउनलाई घरबाट सुई कुच्चा ठोकेर भागेकी हो त्यो। अब भागेको मान्छेलाई भेटाउन सकिन्छ?
हे भगवान, कस्तो अलक्षिणी छोरी जन्मिछ, टरक्कै रुवाएर छोड्ने भई। अहिले कहाँ छौ तिमीहरू?
वीरगञ्ज आइसक्यौँ, छैन त्यो गाई पनि। कालेले उम्कायो तपाईँको छोरीलाई, इन्डियामा लगेर बेचिसक्यो होला।
सिमानाको प्रहरीहरूसँग गएर सोधपुछ गर्यौ त?
छैन।
तुरुन्त गएर सोधपुछ गरिहाल नि त, त्यहाँबाट धेरै कुरा पत्ता लाग्न सक्छ।
अब के कुरा पत्ता लाग्न सक्छ? इन्डियाको कुन कुनामा पुर्याइसक्यो होला?
भनेको खुर्को मान्न, लामो कुरा किन गर्छस्?
ल ल, सिमानाको प्रहरीसँग कुरा गर्न जानु पर्यो। ओए, के भयो तँलाई? सीता, ओए के भयो तँलाई? सीता के भयो? ठिक छेस्?
कस्तो रिङ्गटा लाग्यो, एकछिन त केही देखिनँ।
अनि हिँड्न सक्छेस् त?
मलाई कस्तो तिर्खा लाग्यो, एक बोतल पानी ल्याइदिनु न।
ल पर्खि, ल एकछिन बस्दै गर। यसो।
कहाँ मुन्टी फेरि गाह्रो भएको मान्छे त चुप्प लाएर एक ठाउँमा बस्नुपर्छ नि। दाइ, तपाईँले एकजना आइमे देख्नुभयो?
थाहा भएन मलाई।
मोबाइल पनि छैन तोसँग। अब यो अर्काको ठाउँमा कहाँ खोज्नु मैले त्यसलाई फेरि?
कहाँ जानुभएछ फेरि?
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom, the skin care revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
त मेरो औषधि होस् कान्छा। त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
मन बिनाको धन।
Exclusively marketed by Ace Media and Marketing.